हेलो साथीहरू, टेक्नो स्कुलको यो नयाँ कक्षामा म गणेश ओझा यहाँहरूलाई हार्दिक स्वागत गर्छु। कार्यव्यस्तताको कारणले बिचमा लामो समयसम्म हाम्रो भेटघाट हुन सकेन, त्यसको लागि म क्षमा पनि माग्छु। त अहिले हाम्रो स्कुलमा एसईई प्रिपरेसन एक्जाम चलिराखेको छ, जसलाई चाहिँ पहिले टेस्ट भन्ने गरिन्थ्यो। एसएलसी हुँदाखेरि एसएलसीको टेस्ट भन्ने गरिन्थ्यो, अहिले टेस्ट भन्ने चलन छैन, एसईई प्रिपरेसन एक्जाम भनिन्छ। तपाईहरुकोतिर पनि लगभग चलिराखेको होला अथवा कति साथीहरुकोमा यो सकियो होला। अब त्यसको रिजल्ट बनाउनु पर्ने हुन्छ। हुन त तपाईहरुले मलाई जहाँसम्म लाग्छ पहिलेदेखि मैले बनाएको जुन स्कुल रिजल्ट प्रोजेक्ट 1.8 प्रयोग गरिराख्नु भएको होला, त्यसमा पनि यो एसईई प्रिपरेसन एक्जामको रिजल्ट बनाउन सकिन्छ। तर केही कुरामा चाहिँ अलिकति अप्ठ्यारो पर्छ। जस्तो स्कुल रिजल्ट प्रोजेक्ट चाहिँ सामान्यतया रोल नम्बर र नाममा आधारित छ, जबकि एसईई प्रिपरेसन अथवा एसईईमा प्रयोग गरिने सर्टिफिकेटमा चाहिँ सिम्बोल नम्बर, रजिस्ट्रेसन नम्बर पनि आवश्यक पर्छ। त त्यसको लागि चाहिँ अलिकति फरक ढाँचामा चाहिँ रिजल्ट बनाउनु पर्ने भएकोले मैले एसईई प्रिपरेसन एक्जाम प्रोजेक्ट लिएर आएको छु। अब यो प्रोजेक्ट मैले गत वर्ष पनि ल्याएको थिएँ, जो चाहिँ भर्सन 1.2 थियो भने अहिले चाहिँ अलिकति यसलाई सुधार गरेर 1.3 भर्सनमा ल्याएको छु। यदि तपाईलाई पनि आवश्यक छ भने यो भिडियो पुरा हेरेर प्रोजेक्ट डाउनलोड गरेर प्रयोग गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। हस् त प्रोजेक्टतिर जाउँ। तपाई अहिले यो भिडियो यदि ल्यापटपमा हेर्दै हुनुहुन्छ भने भिडियोको डिस्क्रिप्सनमा जानुहोस्। यदि तपाई मोबाइलमा हेर्दै हुनुहुन्छ भनेदेखि ल्यापटपमा गुगल क्रोम खोल्नुहोस्, टेक्नो स्कुल 2077 सर्च गर्नुहोस्, त्यहाँ यो भिडियो सर्च गर्नुहोस् र यो भिडियोको तल डिस्क्रिप्सनमा जानुहोस्। तपाईले हेर्दाखेरि यहाँ तल चाहिँ यति धेरै एकैचोटि देखिँदैन होला, तर यहाँ एक दुई लाइन भएर अनि त्यसपछि मोर भन्ने अप्सन हुन्छ। त्यसबेला मोरमा क्लिक गरेपछि यो खुल्छ, यो पुरा भाग खुल्छ। यसमा के लिङ्कहरू देख्नुहुन्छ, त्यसमध्ये SEE preparation exam result project link भन्ने छ। त्योदेखि तलतिरको यो निलो लिङ्कमा क्लिक गर्नुहोला। यसरी यो रिजल्ट प्रोजेक्ट खुल्छ। यसलाई डाउनलोड गर्नुपर्ने हुन्छ। क्रोमको भर्सन अनुसार डाउनलोड गर्ने एरो यहाँ तपाईको बाहिरै यो एरियामा पनि हुनसक्छ। यदि छैन मेरो जस्तै भने यो थ्री डट देख्न सक्नुहुन्छ, मोर एक्सन्स भनेर लेखेको हुन्छ त्यहाँ। त्यसलाई क्लिक गर्नुभयो भने केही अप्सनहरू देखाउँछ, त्यसैमध्ये डाउनलोड भन्ने पनि एउटा अप्सन हुन्छ। यसलाई क्लिक गरेर डाउनलोड गर्न सक्नुहुन्छ। सानो फाइल छ, तुरुन्तै डाउनलोड हुन्छ। यसरी डाउनलोड भइसकेपछि यहाँ सो इन फोल्डरमा क्लिक गर्नुहोस्। डाउनलोड लोकेसनमा सिधै जानुभए पनि हुन्छ। यसरी एउटा एक्सेल फाइल चाहिँ यस्तो एक्सक्लामेसनको चिन्ह भएको अर्थात् .xlsm extension भएको एक्सेल फाइल डाउनलोड भएको हुन्छ। यसलाई चाहिँ यहाँबाट कन्ट्रोल यक्स गरेर कट गर्नुहोस् र सिम्पल लोकेसनमा ल्याउनु होला, जस्तो डेस्कटपमा राख्न सक्नुहुन्छ। डेस्कटपमा ल्याएर पेस्ट गरिदिनुहोस्, कन्ट्रोल भी। मेरो फाइल यहाँ आइसकेको छ। अब यसलाई पहिले त ब्लक भएको छ कि हेर्नुपर्ने हुन्छ। ब्लक भएको छ भने भरे खुल्दैन, दोहोरो झन्झट गर्नुभन्दा पहिले डाउनलोड गरेको यस्तो एक्सेल, वर्ड, पावर पोइन्ट जस्तो फाइललाई चाहिँ अफिसका फाइलहरूलाई पहिले चाहिँ अनब्लक गर्नु उपयुक्त हुन्छ। त्यसैले पहिले यसलाई राइट क्लिक गर्नुहोस् र प्रोपर्टिजमा जानुपर्ने हुन्छ। यहाँ लास्टमा प्रोपर्टिज छ, यहाँ अनब्लक भन्ने एउटा अप्सन हुन्छ यहाँ तल, यसमा चेक गरिदिनुहोस्। यो एप्लाई चाहिँ मा क्लिक गर्नुहोस् र ओके गर्नुहोस्। यति भएपछि तपाईको एक्सेल फाइल अनब्लक भयो। त्यसपछि अब यसलाई खोल्नुहोस्। माथि यो ब्ल्याक ब्याकग्राउन्डमा रातोमा आजको डेट दिएको छ भने तपाईको प्रोजेक्ट रेडी छ भन्ने बुझिन्छ।
तपाईले डाउनलोड गरेकै अवस्थामा यो प्रोजेक्ट फाइलमा जम्मा एउटा होम भन्ने मात्रै सिट देख्नुहुन्छ, होम सिट मात्रै हुन्छ। अब यसमा एसई प्रिपरेसनको मात्रै प्रोजेक्ट बनाउन सकिने भएकोले यहाँ धेरै बटन पनि हुँदैनन्। देख्दै हुनुहुन्छ तपाईँ 5वटा बटन र यो इम्पोर्ट सिट समेत गरेर 6वटा बटन छन्। सिम्पल खालको सिट छ। अब यसलाई प्रयोग गर्न सुरु गर्नुभन्दा पहिले सर्वप्रथम माथि हेर्नुहोस्, बटनहरूमध्ये 5वटा बटनहरू चिनौँ। क्रिएट डाटा सिट भन्ने छ। यो बटनको प्रयोग गरेर तपाईँ स्टुडेन्टको डाटा सिट बनाउन सक्नुहुन्छ। सम्पूर्ण विवरण चाहिँ यसबाट भर्नुपर्ने हुन्छ। यो बनाउनलाई एक्जाम कुर्नु पर्दैन, अगाडि नै केही समय पहिले नै बनाउन सक्नुहुन्छ। जब तपाईसँग डाटा आयो त्यस बेला बनाएर राख्न सक्नुहुन्छ। जस्तो मैले यसलाई क्लिक गरेँ, यस्तो एउटा फर्म खुल्छ। यो फर्ममा माथि सुरुमा नेम भनेको चाहिँ स्टुडेन्टको नेम, जसको डाटा भर्दै जानु छ। त्यसपछि रजिस्ट्रेसन नम्बर, सिम्बल नम्बर छन् भने यतापट्टि चाहिँ राइट साइडमा चाहिँ स्ट्रिम छ, जनरल र टेक्निकल। यसलाई तपाईँ सेलेक्ट गर्न सक्नुहुन्छ। जस्तो यो डिफल्टमा जनरल चेक गरेको हुन्छ भने तपाईँलाई आवश्यक पर्यो भने यदि तपाईँको स्कुलमा टेक्निकल स्ट्रिम छ भनेदेखि यसलाई यतापट्टि सेलेक्ट गर्न सक्नुहुन्छ। यी सब्जेक्टहरू चेन्ज हुन्छन्। जनरल भयो भनेदेखि 7वटा सब्जेक्ट देख्न सक्नुहुन्छ तपाईँ, बाँकी खाली देखिन्छ, छन त 10वटा छन्। भने टेक्निकललाई क्लिक गर्नुभयो भने 9वटा भरिएको हुन्छ, किनभने टेक्निकल स्ट्रिममा 9वटा सब्जेक्टहरू हुन्छन्। आवश्यकता अनुसार सेलेक्ट गर्न सक्नुहुन्छ। म अहिले तपाईँलाई टेक्निकल नै देखाउँछु, टेक्निकलमै सेलेक्ट गरेर देखाउँछु। अब यहाँ पहिले विद्यार्थीको नाम क्रमशः राख्दै जाउँ। जस्तो म नमुनाको रूपमा एकजना विद्यार्थीको नाम राखिदिन्छु, रजिस्ट्रेसन नम्बर, सिम्बल नम्बर चाहिँ बनाएँ। अब त्यसपछि डेटमा जान्छ, डिओबी डेट अफ बर्थमा माथि डेट अफ बर्थ बिएस छ, तल डेट अफ बर्थ एडी छ। डेट अफ बर्थ बिएसमा तपाईँले भर्नुपर्छ, एडीमा अटोमेटिकली आउँछ, तपाईँले भरिराख्नु पर्दैन। तर भर्दाखेरि याद राख्नुहोस्, डेट अफ बर्थ भर्दा तपाईँ अङ्क मात्रै भर्नुहोस्। जस्तो 2065 चैत्र 18 गते छ भनेदेखि तपाईँले भर्नुपर्ने 2065 स्ल्यास चाहिँ मैले हानेको होइन, यो अटोमेटिकली आएको हो। 2065 भन्ने बित्तिकै स्ल्यास आउँछ। चैत भनेपछि 12 थिच्ने बित्तिकै अर्को स्ल्यास आउँछ, 18 यति थिचिदिनु भने तलतिर इस्वी सम्वत स्वत चेन्ज भएर आउँछ, तपाईँले केही गर्नै पर्दैन। यसरी डेट अफ बर्थ भर्नुहोस्, name, registration number, symbol number र डेट अफ बर्थ भयो। त्यसपछि यहाँ तलतिर आउनु, सब्जेक्टहरू छ। मैले टेक्निकल यहाँ सेलेक्ट गरेकोले 9वटा सब्जेक्टहरूमा नाम आइराखेको छ। अब यहाँ चाहिँ यो मैले एउटा काल्पनिक राखिदिएको मात्रै हो। जस्तो मेरोमा चाहिँ टेक्निकल स्ट्रिममा प्लान्ट साइन्स छ, त्यो प्लान्ट साइन्सका सब्जेक्टहरू मैले यहाँ राखिदिएको छु। हुनसक्छ तपाईँकोमा फरक होला, यदि त्यस्तो फरक छ भनेदेखि तपाईँ यहाँबाट तिनीहरूलाई चेन्ज गर्न सक्नुहुन्छ। जस्तो यहाँ इन्डस्ट्रियल एग्रिकल्चर, यहाँ मेरोमा चाहिँ क्रप साइन्सकै छन्, तपाईँको यहाँभित्र पर्दैन होला। यहाँ पर्दैन भने पनि तपाईँ आफ्नो राख्न सक्नुहुन्छ। जस्तो यसलाई चाहिँ ब्याक स्पेस गरेर डिलिट गरिदिनुहोस् र आफ्नो जे छ त्यो राख्न सक्नुहुन्छ। जस्तो कम्प्युटर साइन्स छ भनेदेखि कम्प्युटर साइन्स भनेर राख्न सक्नुहुन्छ। त्यस्तै गरेर यतापट्टि दोस्रो कोलममा तपाईँ सब्जेक्ट कोड देख्नुहुन्छ। त्यो सब्जेक्ट कोड पनि सब्जेक्ट अनुसार, अब कम्पलसरीको त तपाईँले चेन्ज गरिराख्नु परेन, त्योदेखि पछिका चाहिँ सब्जेक्ट के हो त्यही अनुसारको त्यो कोड राख्नुपर्ने हुन्छ। सब्जेक्ट कोड त्यो लिस्ट पाउन सकिन्छ, अनलाइन खोज्न पनि सक्नुहुन्छ कुन सब्जेक्टको कोड के हो भनेर। त्यसलाई चाहिँ यहाँ तपाईँ चेन्ज गरेर लेख्न सक्नुहुन्छ। जस्तो कम्प्युटर साइन्स भनेर मैले लेखेँ, 1155 छ भनौँ, मानौँ एउटा काल्पनिक रूपमा भनेको मैले राखिदिने। तेस्रो कोलममा क्रेडिट our छ, क्रेडिट our कति कति छ त्यही अनुसारले यसलाई मिलाउन सक्नुहुन्छ, एडिट गर्न सक्नुहुन्छ। त्यस्तै गरेर external full mark, internal full mark, यी सबैलाई तपाईँ बिस्तारै एडिट गर्न सक्नुहुन्छ। पहिलो विद्यार्थीको लागि अलिकति समय लाग्ने हो, त्यहाँदेखि पछिको विद्यार्थीको लागि चाहिँ यही आइरहन्छ। तपाईँले चेन्ज गर्नुपर्छ भने चाहिँ चेन्ज गर्नु पर्यो, यदि चेन्ज गर्नु पर्दैन यही हो अघिकै हो भनेदेखि त्यो त्यही रहिरहन्छ, तपाईँले एडिट गरिराख्नु पर्दैन। सिधै यो नाम, रजिस्ट्रेसन नम्बर, सिम्बोल नम्बर र डेट अफ बर्थ मात्रै चेन्ज गरे पुग्छ। यसरी सबै भरिसकेपछि सबमिट गरिदिनुहोस् र यहाँ माथि नाममा हेर्नुहोस्, नाम गइसकेपछि भयो सबमिट भनेर बुझ्नुहोस्। अब एउटा विद्यार्थीको सक्यो, दोस्रो विद्यार्थीको त्यसै गरेर यहीँ भर्न पनि सक्नुहुन्छ। जस्तो अब नाम, रजिस्ट्रेसन नम्बर, सिम्बल नम्बर र डेट अफ बर्थ भरेर सबमिट गरे पनि भयो। अथवा म यहाँ गर्दिनँ, मेरो डाटा अन्त छ, त्यहाँबाट कपी गरेर ल्याएर राख्छु भन्नुहुन्छ भनेदेखि यसलाई तपाईँ यहाँ गएर कट गर्न पनि सक्नुहुन्छ। तपाईँको यो सिट त बनिसक्यो, यसमा अरू थप्ने कुराहरू मात्रै छन्। जस्तो म एकजना अरू राख्छु, ल अर्को एकजनाको नाम राखिदिएँ मैले, registration number, symbol number, date of birth सबै राखिसकेँ। अरू यो मिलेको छ मेरो, यसलाई म सबमिट गरिदिन्छु। यसरी सबै विद्यार्थीको यही फारमबाट भर्दै जान पनि सक्नुभयो अथवा अन्यत्रबाट डाटा ल्याउन पनि सक्नुभयो। यसलाई पुरा गर्नुहोला। ल मैले यसलाई अहिलेको लागि काटिदिएँ। डेटा सिट टेक्निकल भनेर आयो, मेरो टेक्निकल स्ट्रिम भएकोले टेक्निकल भनेर आयो। अब जनरलमा तपाईँले त्यहाँ चेक लगाउनु भएको भए GEN भनेर जनरल भनेर आउँथ्यो। डाटा सिट बनाउनु होला, पुरा गर्नु होला यसलाई। सबै सब्जेक्टको यहाँ अब सबै registration number, code number, credit hour, external एक्जामको फुल मार्क, इन्टर्नल एक्जामको फुल मार्क प्रत्येक सब्जेक्टको लागि आएको हुन्छ। सब्जेक्टको नामदेखि लिएर यो डाटा सिट बन्यो। अहिले मैले तपाईँलाई देखाउनको लागि नमुनाको लागि दुईजनाको मात्रै बनाउँदैछु। अब फेरि फर्केर आउँ। अब दोस्रो बटन छ प्रिन्ट स्टुडेन्ट डाटा भन्ने। अब तपाईँलाई यो डाटा फेरि अन्यत्र प्रयोग गर्नलाई चाहिन्छ, म सेभ गरेर मोबाइलतिर राखिराख्छु भन्नुभयो भने यसलाई यहाँ क्लिक गरेर डाटा सिटको नाम चाहिँ ठिक छ कि छैन हेर्नुहोस् र प्रिन्ट स्टुडेन्ट डाटालाई क्लिक गर्नुभयो भनेदेखि एउटा लोकेसन सोध्छ, त्यो ठाउँमा लगेर तपाईँ सेभ गरेर राख्न सक्नुहुन्छ र त्यसबाट मोबाइलतिर ट्रान्सफर गर्न सक्नुहुन्छ। यो आवश्यक भयो भने मात्रै गर्ने हो, यो गर्नै पर्छ भन्ने छैन। तेस्रो यो तिनवटा चाहिँ रिजल्टसँग सम्बन्धित हो। अब यो तेस्रो क्रिएट लेजर भन्ने त नभई हुँदैन, लेजर नबनाइकन त लेजर सेभ गर्ने, ग्रेड सिट बनाउने दुवै कुरो हुँदैन, त्यसैले क्रिएट लेजर भन्ने गर्नै पर्छ। यस्तो एउटा फर्म खुल्छ, यसमा वर्ष इयर दिएको हुन्छ, सोधेको हुन्छ। यहाँ तपाईँ सेलेक्ट गरेर अर्को इयर पनि राख्न सक्नुहुन्छ, जस्तो मैले 81 राखिदिएँ। स्कुलको नेम अब यहाँ मैले चाहिँ डिफल्टमा मेरो राखेको छु, तपाईँ यहाँ पछाडि कर्सर राखेर ब्याक स्पेस गरेर आफ्नो स्कुलको राख्न सक्नुहुन्छ। मानौ रत्नराज्य सेकेन्ड्री स्कुल हो तपाईँको भनेदेखि यहाँ राख्न सक्नुहुन्छ। त्यसै गरेर एड्रेसलाई पनि चेन्ज गर्न सक्नुहुन्छ। एप्रुभड बाई भनेर यहाँ हेड टिचरको नाम राख्न सक्नुहुन्छ, मैले आफ्नै नाम राखिदिएको छु। त्यसै गरेर प्रिपेयर्ड बाई भनेर क्लास टिचरको नाम अथवा जसले बनाएको छ त्यसको नाम राख्न सक्नुहुन्छ, मैले एउटा राखिदिएँ। अनि यहाँ हेर्नु होला यो स्टुडेन्ट डेटा सिट, हुन त मैले यहाँ टेक्निकलको मात्रै बनाएको छु, डिफल्टमै यो आएको छ। मैले टेक्निकलको पनि जनरलको पनि बनाएको छु भने कुनको म लेजर बनाउँदैछु त्यो सेलेक्ट गर्नुपर्ने हुन्छ। यहाँ अप्सन हुन्छ, सेलेक्ट गर्नुहोला अथवा त्यहाँ ठिक आएको छ कि छैन भनेर हेर्नुहोला। यति भइसकेपछि सबै डाटा मिल्यो मिलेन एकचोटि हेर्नुहोस्। मिल्यो भनेर तपाईँ कन्फर्म हुनुभयो भने क्रिएट लेजर भनेर क्लिक गरिदिनुहोस्। अब लेजर बनाउँदैछ सिस्टमले। अब थोरै स्टुडेन्ट छन् मेरो, एकैछिनमा बनिहाल्यो लेजर। यहाँ तपाईँ देख्न सक्नुहुन्छ फाइनल एक्जामको लेजर बनिसकेको छ। यहाँ इन्टर्नल, एक्सटर्नल, टोटल तिनटै प्रत्येक सब्जेक्टको लागि छ। अब मार्क भर्न मात्रै बाँकी छ।
इन्टर्नल मार्क, एक्सटर्नल मार्क प्रत्येक सब्जेक्टको भर्न बाँकी छ। अब त्यो एक्जाम भइसकेपछि जस्तो इन्टर्नल नेपालीको 25 फुल मार्कमा छ, म त्यही अनुसारले यसलाई राख्छु। यदि फुल मार्कहरू केही नमिलेको छ, तपाईँको त्यस्तो अवस्था छ भने यहाँ आएर मिलाउन सक्नुहुन्छ। जस्तो मैले कम्प्युटर साइन्स लेखेँ, उतापट्टि मैले मिलाउन बिर्सेछु, 50-50 हुनुपर्ने हो। अब यहाँ आएर मिलाइदिन्छु म। यहाँ 50, यो पनि 50, ठिक छ, 50-50। क्रेडिट our पनि 50-50 भएपछि 2.5 हुने भयो। सब्जेक्टको नाम एडिट गर्न सक्नुहुन्छ, फुल मार्क एडिट गर्न सक्नुहुन्छ, क्रेडिट our edit गर्न सक्नुहुन्छ, तर जहाँ फर्मुला छ त्यहाँ चाहिँ एडिट नगर्नु होला। मैले मार्कहरू यसो काल्पनिक रूपमा भए पनि भरेको छु, बाँकी काम तपाईँलाई देखाउनको लागि। त्यसपछि फेरि होम ट्याबमा आउनुहोस्। अब लेजर सेभ गर्नुपर्ने हुन्छ। कुनै लोकेसनमा तपाईँलाई लेजर आवश्यक छ भनेदेखि सेभ लेजरमा क्लिक गर्नुहोस्। यो दुईटा सिटहरू यहाँ छान्नुपर्ने हुन्छ मिलेको छैन भने। जस्तो चुज डाटा सिट भनेको छ, डाटा सिट टेक्निकल मेरो एउटा मात्रै छ, मिस्टेक हुने कुरो भएन। यदि दुईटा छ भने मिस्टेक भयो कि हेर्नु होला। चुज लेजर सिट, यहाँ पनि मेरो एउटा मात्रै लेजर सिट बनाएको छु, यहाँ पनि चेन्ज हुने चान्स छैन मेरो चाहिँ, तर हुनसक्छ, एकचोटि हेर्नु होला। र सेभ लेजरमा क्लिक गर्नुहोस्। डेट तपाईँलाई आवश्यकता पर्छ अलग फरक किसिमको डेट, यसले डिफल्टमा आजको डेट देखाउँछ। त्यो बाहेक तपाईँलाई अर्कै डेट चाहिन्छ, 2 दिन पछिको चाहिन्छ भनौँ न, म 9 गतेको बनाउन चाहन्छु भने यहाँ गएर 9 बनाइदिन सक्छु। चेन्ज गर्नु छ महिना नै वर्ष नै गर्नु छ भने पनि त्यो गर्न सकिन्छ। अब सेभ लेजरमा क्लिक गरिदिनुहोस्। Choose folder to save ledger भनेर सोध्यो, अब कहाँ राख्ने भनेर सोध्यो। म चाहिँ डेस्कटपतिर लगेर राख्छु। डेस्कटपमा एउटा चाहिँ न्यू फोल्डर बनाउँछु, नाम पनि न्यू फोल्डरै रहोस्, केही फरक पर्दैन मलाई। चुज गर्छु र ओके गरिदिन्छु। यसले लेजर बनाइसक्यो। म तपाईँलाई देखाउँछु एकचोटि। न्यू फोल्डर भन्ने यहाँ छ, यसभित्र यो लेजर बनिसक्यो। मेरो चाहिँ अब स्टुडेन्ट नम्बर एकदमै कम, मैले 2 मात्रै लिएको छु, त्यसैले एउटा माथि छेउमा मात्रै आयो, बाँकी सबै खाली आयो। अब तपाईँको त धेरै विद्यार्थी हुन्छ, यो भरिएर आउँछ। अझै धेरै भयो भने दुईवटा तिनवटा पनि आउन सक्छ। फेरि हाम्रो प्रोजेक्टमै जाउँ। सेभ लेजर भइसकेपछि सेभ ग्रेड सिट्स भन्ने यो तल्लो छेउको बटन ग्रेड सिट बनाउनको लागि हो। यसलाई क्लिक गर्नुभएपछि एउटा यस्तो फर्म खुल्छ। यहाँ पनि यो सुरुमा माथि लेजर सिट भन्ने सबभन्दा माथि छ, डाटा सिट भन्ने त्योभन्दा तलतिर छ। यो सेलेक्ट गर्नुहोला। एउटै छ भने त कन्फ्युजनको कुरो भएन। दुईटा स्ट्रिमको तपाईँले सँगै रिजल्ट गर्दै हुनुहुन्छ, एकै फाइलमा रिजल्ट बनाउनु भएको छ भने त्यहाँ दुईटा तिनवटा आएको हुन्छ, कन्फ्युज हुनसक्छ। यतापट्टि स्टुडेन्टको नाम देख्नुहुन्छ। अब सबैको बनाउने हो भने डिफल्टमा सेलेक्टेड छ, यसलाई चेन्ज नगर्नु होला। अब सबैको बनाउने होइन, केही मात्रै छ भनेदेखि यसलाई डिसेलेक्ट गरेर जस्तो सीताको मात्रै बनाउनु छ भने सीतालाई सेलेक्ट गरिदिनु भयो भने हुन्छ, होइन सबैको बनाउनु छ भने सेलेक्ट अल गर्नुभयो हुन्छ। त्यसपछि यो साइडमा तपाईँ केही कुराहरू देख्न सक्नुहुन्छ, जस्तो सेट स्कुल्स लोगो भनेर सोधेको छ, यहाँ चेक बक्स छ अगाडिपट्टि। यदि तपाईँसँग पिएनजी फर्म्याटमा तपाईँको स्कुलको लोगो छ भनेदेखि यहाँ चेक गरेर यहाँ सेलेक्टमा क्लिक गर्नुहोला। यदि छैन, तपाईँ खाली नै छोड्नुहुन्छ भने यसलाई सेलेक्ट नगर्नुहोला, यतिकै छोडिदिनु भयो भने बिना लोगोको ग्रेड सिट बन्छ। हुन चाहिँ राम्रो कुरो चाहिँ होइन, किनभने तपाईँको स्कुलको पहिचान त हुँदैन नि त्यहाँ, आधिकारिक मान्यता पाउँदैन त्यसले। त्यसैले सकेसम्म तपाईँसँग छ होला, छ भनेदेखि यसलाई चेक गर्नुहोस् र सेलेक्टमा क्लिक गर्नुहोस्। जस्तो मेरो यहाँ पिक्चरभित्र छ, पिक्चरभित्र यहाँ पिक्चर लाइब्रेरीभित्र मैले राखेको छु स्कुलको लोगो, एउटा जेपिजी छ, एउटा पिएनजी छ। म यो पिएनजीको सेलेक्ट गर्छु र ओपन गरिदिन्छु। यहाँ यसको पाथ आउँछ, तपाईँ हेरेर पनि बुझ्न सक्नुहुन्छ कहाँ छ मेरो लोगो भन्ने यहाँ देखाइराखेको हुन्छ। त्यसपछि दोस्रो सेट प्रिन्सिपल सिग्नेचर भन्ने छ। यो पनि तपाईसँग सिग्नेचर छ, ब्याकग्राउन्ड हटाएको उपयुक्त किसिमको सिग्नेचर छ भने, प्रिन्सिपलको सिग्नेचर छ भने चेक गर्नुहोस् र सेलेक्ट गर्नुहोस्। छैन भनेदेखि यसलाई चेक नगरी छोड्न सक्नुहुन्छ। अब मसँग चाहिँ छ, त्यसैले सेलेक्ट गर्छु, म ओपन गरिदिन्छु। यसको पनि पाथ आउँछ यहाँ। त्यस्तै गरेर सेट क्लास टिचर सिग्नेचर मसँग छ, छैन भने तपाईँ यत्तिकै छोडिदिनुहोस्, छ भने सेलेक्ट गर्नुहोस्। र चौथो चाहिँ folder to save grade sheet भनेको छ। यसमा डिफल्टमा तपाईँको प्रोजेक्टको जहाँ छ त्यही लोकेसन यहाँ दिएको हुन्छ। यदि तपाईँले यसलाई चेन्ज गर्नु भएन भने तपाईँको प्रोजेक्ट भएकै ठाउँमा सिटहरू बन्छन्। अब त्यो अवस्थामा चाहिँ सिट तपाईँको डेस्कटपमा त्यसरी खुल्ला रूपमा छ भनेदेखि सिटहरू चाहिँ डेस्कटपभरि छरिन सक्छन्। त्यसैले यसलाई चाहिँ फोल्डरमै राख्नु राम्रो हो। यहाँ चेन्जमा क्लिक गर्न सक्नुहुन्छ। म डेस्कटपमै हेर्छु, न्यू फोल्डर यहाँ बनाएको छु, त्यो भित्र जान्छु र एउटा नयाँ अर्को फोल्डर बनाउँछु। यसमा चाहिँ ग्रेड सिट्स बनाइदिन्छु, ग्रेड सिट्स भनेर बनाइदिन्छु, ओके गरिदिन्छु। त्यसो भएपछि त्यही ग्रेड सिट्स भन्ने मेरो यहाँ लोकेसन आउँछ। त्यहाँदेखि तलतिर पाँचौँमा तपाईँ एउटा चेक बक्स देख्नुहुन्छ। त्यो चेक बक्सको पछाडि लेखेको open grade sheet location after creation भनेर क्वेसन मार्क छ। यो भनेको चाहिँ अब यो सेभ ग्रेड सिटमा क्लिक गरिसकेपछि यसले ग्रेड सिट बनाउन थाल्छ अटोमेटिकली। यदि तपाईँले यसलाई चेक गरेर छोड्नुभयो भने ग्रेड सिट बनाइसकेपछि कहाँ छ ग्रेड सिट त्यो ठाउँ खोलेर तपाईँलाई देखाइदिन्छ। यसको चेक हटाइदिनु भयो भनेदेखि पछि तपाईँ कुनै बेला त्यहाँ जान सक्नुहुन्छ, तुरुन्त खोलेर देखाउँदैन। यो डिफल्टमा चेक हुन्छ। तपाईँ हेर्न तुरुन्तै चाहनुहुन्छ भने यसलाई चेक नै राख्नुहोस् र सेभ ग्रेड सिट्स भन्ने यो तल बटन छ, यसलाई क्लिक गर्नुहोला। तर यसलाई क्लिक गर्नुभन्दा पहिले यतापट्टि हेर्नुहोला, यो दुईटा कुराहरू चाहिँ, एउटा कुरो त यो तपाईँको सिट र लेजर ठिक छ कि छैन हेर्नुहोस्, र यहाँ जसको ग्रेड सिट निकाल्नु छ तिनीहरू निलो ब्याकग्राउन्ड बनेको छ कि छैन, अर्थात् सेलेक्टेड छन् कि छैन हेर्नुहोला। सबै ठिक छ भनिसकेपछि सेभ ग्रेड सिट्सलाई क्लिक गरिदिनु भएपछि एकछिन समय लिन्छ स्टुडेन्टको काउन्ट अनुसार। हामीले चेक गरेको थियौँ नि, यसले अब ग्रेड सिट एकैचोटि हामीलाई देखाइदियो। अब ग्रेड सिट खोलेर हेर्न सक्नुहुन्छ। यसरी टेक्निकलको 9वटा सब्जेक्ट भएको ग्रेड लेजर तयार भयो, जसमा चाहिँ यहाँ रातो अङ्कमा रजिस्ट्रेसन नम्बर, सिम्बोल नम्बर, यहाँ तल ग्रेड पोइन्ट एभरेज जिपिए, ब्याकग्राउन्डमा स्कुलको नाम र एड्रेस चाहिँ वाटरमार्कको रूपमा भएको यो ग्रेड सिट तयार भयो। यसरी यो प्रोजेक्टको सहायताले तपाईँले एसईई प्रिपरेसन रिजल्ट सजिलैसँग बनाउन सक्नुहुन्छ। यदि तपाईँलाई आवश्यक छ भनेदेखि फाइल डाउनलोड गरेर बनाएर हेर्नुहोला। कुनै समस्या भयो भने यही मेरो सम्पूर्ण कन्ट्याक्टहरू छ, अथवा यही भिडियोको डिस्क्रिप्सनमा गएर कमेन्ट गर्न पनि सक्नुहुन्छ। आशा छ यो भिडियो तपाईँको लागि उपयोगी भयो होला। हस्त, यस सँगसँगै म आजको यो प्रोजेक्टलाई यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। हस्त, नमस्कार।